नमस्ते सबैजनालाई। नेपाली नेसनल क्रिकेट टिमको स्क्वाड एनालाइसिस र टिम स्ट्रेटेजीको बारेमा त कुरा हुने नै छ, तर त्योभन्दा अगाडि किन यो सिरिज यसपटक अरू बेला चाहिँ नर्मल सिरिज होइन त, यसको बारेमा थोरै चर्चा गरौँ है त। हामी सबैलाई थाहा छ अहिले देश रोइरहेको छ, देश दुखिरहेको छ। यही परिवेशमा फेरि राष्ट्रलाई एकताबद्ध बनाउन क्रिकेट नै अगाडि आएको छ। क्यानले आसन्न नेपाल र वेस्ट इन्डिज बीचको ऐतिहासिक T20I सिरिजको नाम आधिकारिक रूपमा घोषणा गरिसकेको छ, युनिटी कप, नेपालीमा एकता कप। हेर्नुहोस्, खेलकुद नै त हो जसले युनिटीको सन्देश सबैभन्दा बढी दिन्छ। नेपाल अहिले जे अवस्थाबाट गुज्रिएको छ त्यसलाई तपाईँ हामी सबैले नजिकबाट देखिसकेका छौँ। देश आन्दोलनमा थियो, सडकमै आगो थियो, जनताको क्रोध अनि पीडा हरेक कुनामा सुनिन्थ्यो। यस्तो बेलामा खेलाडीहरू अभ्यासमै जान पनि पाएनन् र लगातार उनीहरूले पनि सोसियल मिडियाहरूबाट चाहिँ आफ्नो सान्त्वना दिने कामहरू गरिरहे। आन्दोलनमा बाँकेका एक क्रिकेटर सुलभ श्रेष्ठले पनि शहादत प्राप्त गरे। प्रशिक्षणको वातावरण बिग्रियो, खेलाडीहरूले आफ्नो ध्यान क्रिकेटभन्दा पर राख्न बाध्य भए र त्यसपछि अब फेरि उनीहरू आफ्नो ड्युटीको लागि तयार छन्। आशा गरौँ कि यो सिरिजले देशवासीमा पुनर्जीवन ल्याउनेछ। यो सिरिज नेपालको लागि इतिहासमा पहिलो पटक टेस्ट नेसन वेस्ट इन्डिजसँगको प्रत्यक्ष टक्कर पनि हो, त्यो पनि शारजहाँ मैदानमा, जहाँबाट हामीले धेरै भावनात्मक क्षणहरू अनुभव गरिसकेका छौँ विगतमा। वेस्ट इन्डिज कुनै सामान्य टिम भने होइन, यो दुई पटकको T20 world cup champion हो। पावर, एक्सपिरियन्स, हिस्टोरी र क्रिकेटिङ ट्रेडिसनमा वेस्ट इन्डिज आज पनि T20को सबैभन्दा खतरनाक टिम मध्येको एक मानिन्छ। खेल तालिका 29 सेप्टेम्बर र 30 सेप्टेम्बरमा रहेको छ। नेपाली क्रिकेट टिम अब युए जानेछ र त्यहीँ नै अभ्यास गर्ने अवसर पाउनेछ। अझ छिट्टै मैदानमा पस्ने, तयारी गर्ने अनि आफ्नो आँखा एउटै लक्ष्यमा गाड्ने, त्यो हो वेस्ट इन्डिजलाई चुनौती दिने र सम्पूर्ण राष्ट्रलाई खुसी दिने। एटलिस्ट स्क्वाड पनि आइसकेको छ, आउनुहोस् आज एउटा ओभरभ्यू दिउँ। त्योभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् र यो भिडियोलाई लाइक पनि गर्नुहोस् ताकि अन्य क्रिकेट समर्थक, खेल समर्थकहरूसम्म यो भिडियो पुगोस् र सँगसँगै मलाई पनि सपोर्ट हुन्छ। नेपालको यही टिमले वर्ल्ड कप क्वालिफायर खेल्नेछ, अब कुनै इफ्स एन्ड बट्स छैन। एन्ड गिभन the context मलाई लाग्छ कि यो टिमभन्दा अरू कुनै बेस्ट एन्ड ब्यालेन्स टिम बनाउन सकिँदैन थियो। टिममा केही नोटेबल कमब्याक्स छन्, पहिले त्यसको बारेमा कुरा गरौँ। तपाईँलाई याद होला जब नेपाल ए टिमको आसाम टुर सकेको थियो, मैले नै तपाईँहरूलाई भनेको थिएँ कि अब भने आदिल आलम र सन्दीप जोराको सिनियर टिममा कमब्याक्स हुने चान्स धेरै नै हाई छ, अनि अरूको भने अलिकति गाह्रो नै छ। भयो नै त्यही। हेर्नुहोस्, आदिल अन्सारी अनि सन्दीप जोरा दुवैले पुनरागमन गरेका छन् नेसनल टिममा। अस्ट्रेलिया टुरबाट 3 जना खेलाडीहरूलाई ड्रप गरिएको छ, भीम सार्की, रूपेश सिंह र रिजन ढकाल, उनीहरू बाहिर बसेका छन्। अलराउन्डर आदिल आलमले सन् 2022को नामिबियासँगको खेलपछि पहिलो पटक नेसनल टिममा स्थान बनाएका छन् भने सन्दीप जोरा सन् 2024को T20 विश्वकपपछि पहिलो पटक स्क्वाडमा फर्किएका छन्। दुवै खेलाडीले रिसेन्टली नेपाल एको आसाम टुरमा भएको 5 खेलको T20 सिरिजमा नेपाल एको तर्फबाट उत्कृष्ट प्रदर्शन गरेका थिए, जसको आधारमा नै उनीहरूलाई यसपटक नेसनल सिनियर टिममा बोलाइएको छ। अनि ललित आफ्नो घरायसी काम, जुन उनको आमाको देहावसान भएको थियो, त्यसपछि त्यो सकेर उनी फर्केका छन्। अरू त मैले यो पनि भनेको थिएँ कि पर्फर्मेन्स एन्ड मेरिटलाई नै आधार मान्ने हो भने अनिल शाहलाई नेसनल टिममा पर्न गाह्रो नै छ, त्यो पनि भयो। अब एनपिएल नै हुनसक्छ उनको लागि पनि कि फेरि दावेदारी दिने। धेरैले विवेक यादव छुटे भनिरहेका छन्, म भन्न चाहन्छु कसरी, कहाँ राख्नुहुन्छ ल भन्नुहोस्, उनलाई कसको स्थानमा राख्नुहुन्छ? फेरि एउटा दुईटा म्याच नै राम्रो गएको विवेक यादवको चाहिँ, first let him prove himself, maybe एनपिएलबाट नै। कतिजनाले आरिफको ठाउँमा भन्नुहुन्छ होला। साथीहरू, अझै पनि आरिफ शेखको तपाईँले महत्त्व बुझ्नु भएको छैन भने त म बाँकी केही पनि भन्न सक्दिनँ। अन्तिम टिम घोषणा आइसकेको छ। स्क्वाड यस प्रकार छ। क्याप्टेन छन् रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन छन्, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आसिफ शेख, आदिल आलम, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, सन्दीप जोरा, आरिफ शेख, ललित नारायण राजवंशी, गुलसन झा, सम्पाल कामी र साहब आलम। अब यो स्क्वाडलाई एनालाइसिस गर्ने हो भने सबैभन्दा पहिलो आधार मान्नुपर्ने हुन्छ हामीले शारजहाँ क्रिकेट स्टेडियमको चाहिँ कन्डिसन्स, त्यहाँको अवस्था। हेर्नु, शारजहाँको मैदान हिस्ट्रिकल्ली ड्राई फ्ल्याट सर्फेस भएको स्टेडियम मानिन्छ। सुरुवाती ओभर्समा पेसर्सले थोरै स्विङ पनि पाउँछन्, तर समयसँगै पिच जब स्लो अनि लो बाउन्स हुन थाल्छ नि, यसले स्पिनर्सलाई चाहिँ धेरै हेल्प गर्छ। त्यसैले तपाईँ यसलाई नन फुल्ली तर स्पिन फ्रेन्डली भन्न सक्नुहुन्छ। हेर्नुहोस्, यसलाई नै ध्यानमा राख्दै हामी यो टिमको बारेमा कुराकानी गर्नेछौँ, त्यसले गर्दा अझ हामीलाई सजिलो हुनेछ बुझ्न। एज I said before कि यो टिम अहिलेको अवस्थामा सम्भवतः नेपालको सबैभन्दा सन्तुलित टिम हुन सक्छ होला। अस्ट्रेलिया टुरमा त्यो देखिएको थिएन। स्टिल हाम्रो batting steady and aggressive top order plus middle order stability plus low order fire पावरको combination हो। कहिलेकाहीँ अफ होला, तर यदि नेचुरली एनालाइज गर्ने हो भने त ओपनर कुशल भुर्तेलले पावर प्लेमा आक्रामक सुरुवात दिन्छन्, that's his reputation. अनि उनीसँगै आसिफ शेखले विकेट किपिङको जिम्मेवारी सँगसँगै टप अर्डरमा स्टेडी एङ्करको भूमिका खेल्छन्, समय लिन्छन्, बिस्तारै चाहिने बेलामा स्ट्राइक चेन्ज गर्छन् आफ्नो। नेचुरली त उनको शैली यही हो नि, होइन? म फर्ममा गइरहेको छैन। अनि क्याप्टेन रोहित पौडेल कन्सिस्टेन्सी र कामनेस ल्याउने प्रमुख आधार स्तम्भ हुन्। अझै पनि नेसनल क्रिकेट टिमको यदि ब्याटिङको तपाईँ ब्याटिङ अर्डरको कुरा गर्नुहुन्छ भने उनी नै हुन् हाम्रो प्रमुख खम्बा। अस्ट्रेलियामा स्ट्रगल गरे, अझै पनि उनले गेम सञ्चालन नगर्ने हो भने जहिले नेपालको गेम फँसिरहेको हुन्छ।
मिडल अर्डरमा नै सन्दीप जोरा हालैको एकदमै राम्रो फर्ममा छन्। मिडल अर्डर हिटरको रूपमा पनि अझ उनलाई चिन्न सक्छौँ हामी। मिडल अर्डर हिटर यो रोल भन्नुहोस् न, चाहिएको बेलामा विकेट पनि जोगाइदिने अनि ठुलो सटहरू पनि खेलिदिने, proper T20 middle order batter। यदि कोल्याप्स हुने स्थिति आउँछ भने तपाईँसँग आरिफ शेख छन्। उनले स्ट्राइक रोटेट गर्ने र इनिङलाई स्टेडी राखिराख्ने अनुभव उनीसँग छ। कुशल मल्ल पनि छन्, एक्सप्लोसिभ लेफ्ट ह्यान्डर जसले एक्सिलरेसन दिन सक्छन् अनि युटिलिटी पनि दिन्छन्। लेफ्ट एन्ड राइट कम्बिनेसन बन्छ उनी क्रिजमा हुँदा, मिडलमा होइन, त्यो हुनु धेरै राम्रो पक्ष हो, जसले गर्दा अपोनेन्टले आफ्नो लेफ्ट आर्म स्पिनरलाई ल्याउन चाहिँ अलिकति हिचकिचाउनुपर्छ। ओहो कतिखेर ल्याउने, कहाँ ल्याउने होइन, अलिकति समीकरणमा गडबड आउँछन् यस्तो ब्याटरहरूले चाहिँ। दिपेन्द्र सिंह ऐरी ब्याटिङ र अफ स्पिन दुवैमा सक्षम छन्। डाइनामिक दिपेन्द्र नेपालको ब्याकबोन नै हुन्। 3D cricketer यसै भनिँदैन, ब्याटिङ, बलिङ, फिल्डिङ, आजकल त लिडरसिप पनि सबै डाइमेन्सनमा शानदार। अस्ट्रेलियामा पछिल्ला 3 खेलमा उनको प्रदर्शन तारिफ योग्य थियो। अझ उनको बारेमा अर्को, दिपेन्द्र क्राइसिसमा एङ्कर पनि गर्छन् है आजकल त। डेथ ओभर्समा फिनिसरको भूमिका पनि दुवै रोलमा उनी क्षमता राख्छन्। हेर्नुहोस्, अगेन उनको स्टाइल र रेपुटेसनको बारेमा मैले कुरा गरिरहेको छु, उनको फर्ममा म गइरहेको छैन। त्यसमा अलराउन्डर गुलसन झा सिम बलिङसँगै लोवर अर्डरमा हिटिङ पावर ल्याउँछन्। जब आदिल थिएनन् उनी नै नेपालको लोवर अर्डरको मेन प्लेयर बनेर उदाएका थिए। अनि आदिल अन्सारी आफै पनि अब टिममा आइसकेका छन्। उनी मलाई लाग्छ प्लेइङ 11मै आफ्नो रोल खोज्नेछन्। अब त्यो त कोचको हातमा फरक पर्छ, उनलाई कसरी युज गर्नेछ। उनलाई फिनिसिङको रोल पनि दिन सक्छ। यदि त्यस्तो भएमा लोकेश बमले भने फिनिसरको रोल निभाउन सक्ने जुन क्वालिटी पछिल्लो समय देखाएका छन् त्यसमा सोच्नुपर्छ। लोकेश विकेट किपिङको लागि पनि ब्याकअप हुन्। नन्दन यादव, करण केसी र सोमपाल कामीहरू पनि ब्याटिङबाट धुवाधार ब्याटिङ गरेर योगदान दिन सक्ने खेलाडीहरू हुन्। भनेपछि ब्याटिङ डेप्थमा त कुनै पनि कमी भएन। हरेक स्टाइल र हरेक टाइपका ब्याटरहरू हुने भयो अन्तिमसम्म नै। सन्दीपले पनि गर्न सक्छन् ब्याटिङ, ललित मात्रै हुन् जसले ब्याटिङ गर्न सक्दैन। बलिङ भेराइटी हेर्नुहोस्, फास्ट बलिङ डिपार्टमेन्टमा करण केसी, सोमपाल कामी, गुलसन झा, आदिल आलम र नन्दन यादवको अप्सन हुने भएको छ अब, जसले प्रपर फास्ट बलिङ गर्न सक्छन् यिनै खेलाडीहरू। र यदि आरिफको आवश्यकता परेमा उनले पनि मिडियम पेस गरेको हामीले देखेकै छौँ, स्पेसल्ली ओडिआईमा त अझ धेरै नै गर्छन्। फास्ट बलिङ पनि धेरै भयो हेर्नुहोस्। तर यहाँ मुख्य कुरा आउँछ कि युनिटी कपमा हाम्रो सबैभन्दा ठुलो स्ट्रेन्थ, त्यसको लागि चाहिँ युनिटी कपमा नेपालको मुख्य हतियार हुँदैछ स्पिन। यस स्पिन डिपार्टमेन्टमा नेपालसँग वर्ल्ड क्लास स्पिन अट्याक छ। World class leg spinner Sandeep Lamichhane, left arm orthodox Lalit Rajbanshi, slow left arm Shahab Alam, यी तीनजना प्राइमरी स्पिनरहरू भए। अनि पार्ट टाइम त अब के भन्नु, त्यही पनि फुल टाइम नै भनिदिउँ आजकल त होइन। अफ स्पिनरहरू पनि छन्, रोहित भए आफै क्याप्टेन होइन, त्यसपछि दिपेन्द्र ऐरी अनि लेफ्ट आर्म कुशल मल्ल र लेग स्पिनर कुशल भुर्तेलको पनि ब्याकअप छ। हेर्नुहोस्, यसरी हेर्दा टिमसँग तिनै प्रकारका हरेक भेराइटीका स्पिनरहरू उपलब्ध हुने भए, जुन शारजाह जस्तो पिचमा ज्याकपट सर नै मान्छु मैले। अब अलराउन्ड अप्सन्सको बारेमा केही भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनकि नेपालको पुरा टिम नै अलराउन्डरहरूको टिम हो है। अनि अर्को राम्रो पक्ष मैले के देख्छु थाहा छ, धेरैले यसमा अग्री नगर्न सक्लान्, फिल्डिङ। फिल्डिङ राम्रो हुनसक्छ नेपालको, किनकि एक त सन्दीप जोरा पनि आइसकेका छन्, त्यसमाथि अस्ट्रेलियन कन्डिसन होइन, युएई हो। अस्ट्रेलियामा त केही पनि सही भएको थिएन, फिल्डिङ मात्र भएन, तर still we are the best fielding sides among associate nations, यस्तो मलाई लाग्छ। अन्डरमाइन नगरौँ हामी आफ्नो स्ट्रेन्थलाई, किनकि हामी फिल्डिङमा धेरै राम्रो टिम हो, यसलाई स्वीकारौँ हामी। हाम्रो फिल्डिङ डिपार्टमा युवाहरूको जोस, सक्रियता र चुस्तता नै सबैभन्दा इम्प्रेसिभ लाग्छ र धेरैले तारिफ पनि गरिरहेका हुन्छ। त्यसमाथि शारजहाँको फिल्ड जहाँ अलिकति स्लो आउटफिल्ड मानिन्छ, त्यसमा राम्रो ग्राउन्ड फिल्डिङ गरिदिने हो भने त रनआउटको चान्सहरू सायद हामीले क्रिएट गर्न सक्छौँ होला जस्तो मलाई लाग्छ, किनकि वेस्ट इन्डिज जस्तो टिमलाई त दबाबमा राख्नु पऱ्यो नि होइन, फिल्डिङ पनि A1 हुनु पऱ्यो। स्पिनरहरूकै प्रयोग धेरैभन्दा धेरै गरिनुपर्छ। हाम्रो पेस अट्याकले सायदै वेस्ट इन्डिजलाई त्यति गाह्रो बनाउला, किनकि पेसर्सले त्यति दिन नसक्लान्, मलाई त्यस्तो लाग्छ वेस्ट इन्डिजको ब्याटिङ हेरेर। तर पनि हाम्रो पेसले के गर्न सक्छ भन्दा यर्कर बल र स्लोअर बल, यो दुईटा तरिका हुन्छ बस्ने या अलिकति प्रेसरमा राख्ने भनौँ, यो दुईटा तरिकामा ध्यान दियो भने सायद विकेट पनि आउला, नत्र त धेरै पिटाइ खानेवाला छ। हुन त रिसेन्टली वेस्ट इन्डिज पनि टी20मा स्ट्रगल गरिरहेकै छ हेर्नुहोस्, अस्ट्रेलिया पाकिस्तानहरूसँग जुन टी20 सिरिजहरू हारेर आएको छ, त्यसले गर्दा टिममा व्यापक फेरबदल पनि हुन सक्ला। टी20मा रिसेन्टली फर्मकै आधारमा यदि हेर्ने हो भने नेपाललाई केही खेलाडीहरूसँग चाहिँ सचेत हुनै पर्ने हुन्छ। जेसन होल्डर भइ नै हाले, रदरफोर्ड राम्रो फर्ममा छन् होइन, जेडन सिल्स आजकल उनी चम्किरहेका छन्, समर जोजे, ब्रसन चेज, यिनीहरू सबै भनौँ न वेस्ट इन्डिजको एउटा दुईटा खेलाडीको अराउन्डमा तपाईँले आफ्नो स्ट्रेटेजी बुन्नै सक्नुहुन्न। पुरा टिमलाई नै कसरी रोक्ने त्यसमा ध्यान दिउँ हामी पहिला। मैले बुझेको यति हो कि उनीहरूको ब्याटिङ हाम्रो स्पिनको अगेन्स्टमा फस्न सक्छ, त्यो एउटा सम्भावना छ हेर्नुहोस्, तर उनीहरूको बलिङलाई हाम्रो ब्याटिङ युनिटले चाहिँ कसरी सामना गर्नेछ त्यो हो मेन क्वेसन। अब त्यसको लागि चाहिँ ब्याटिङमा हाम्रो पहिलो स्ट्रेटेजी पावर प्लेकै उपयोग हेर्नुहोस्। कुशल भुर्तेल र लोकेश बमलाई पावर प्लेमा आक्रामक ब्याटिङको लागि प्रयोग गर्ने कि होइन, त्यो एउटा एक्सपेरिमेन्ट छ। अब होइन, अब आसिफ र कुशललाई नै हामीले निरन्तरता दिने हो कि, यी विषयहरूमा पहिले नै हामीले होमवर्क गर्नुपर्ने स्थिति बन्न सक्छ। मिडल अर्डरमा कसलाई कुन रोलमा पठाउने त? अनि गुलसन, आदिल उनीहरू दुवैजनालाई के एउटै प्लेइङ सेटमा खेलाउन सम्भव छ? यदि छ भने आरिफ शेखलाई चाहिँ कसरी युज गर्ने? एउटा सेफ्टीको लागि त उनलाई हामी टिममा राख्छौँ, तर युज कसरी गर्ने त? I have some concerns है यिनीहरूलाई लिएर। अनि महत्त्वपूर्ण डेथ ओभरको रणनीतिमा चाहिँ नन्दन यादवलाई नै डेथ ओभर दिनुपर्छ। करण केसी र सम्पाल कामीले आजकल हामीले डेथ ओभरहरूमा त्यति इफेक्टिभ बनेको देखेका छैनौँ। इभन त सम्पाल दाइले रिसेन्टली देखाउनु भएको छ कि होइन हामी स्टिल here भनेर है, तर पनि मलाई लाग्छ नन्दनले नै त्यो प्राइमरी जब उनकै हुनेछ। यदि करण दाई इफेक्टिभ हुनुहुन्छ भने सुरुमा टेस्ट गरेर उहाँलाई पनि युज गर्न सकिन्छ मजाले। मेन स्पिनरहरू चाहिँ प्लेइङमा सन्दीप र ललित नै होलान्।
आउट अफ the box गएर सोचेर तपाईँले साहबलाई पनि इन गराउनुहुन्छ भने फेरि ब्याटरहरू सर्ट पर्न सक्छन्, होइन? सो मलाई लाग्छ दुईजना नै स्पिनरहरू प्राइमरी स्पिनरको साथमा जान्छ र त्यसपछि हामीसँग पार्ट टाइम स्पिनरहरू छँदैछ। यो थियो मैले दिएको अलिअलि ओभरभ्यू। हेर्नुहोस्, यो Unity Cup series World Cup क्वालिफायरको लागि मात्रै तयारी मात्रै होइन, अब राष्ट्रिय भावनाको पुनर्जन्म हो। मैले अघि भनिसकेँ, जुन घाउ दुखेको छ नि हामीलाई, यसमा मलम चाहिएको छ, एउटा म्यासेज चाहिएको छ कि हामी अझै टुक्रिएका छैनौँ, हामीलाई तोड्न गाह्रो छ। Nepal versus West Indies T20I Unity Cup, this is going to be more than a series. पछिसम्म बुढापाकाहरूले पनि आफ्नो स्टोरी सुनाइरहने, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो भनेर भन्दाखेरि कहीँ पनि नछुटाइने एउटा स्टोरी बनोस्, यो माइलस्टोन बनोस्, म त्यही चाहन्छु। जय नेपाल, पिस।